नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अभिषेक पोखरेल नेप्सेको टेक्निकल एनालाइसिसको साथसाथै केएसबिबिएल, आइसिएफसी र पिआरओएफएल को चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। अब हामी जाउँ चार्टतिर। अब चार्ट हेर्ने हो भने आज मार्केट 28.67 पोइन्टले चाहिँ घटेको छ। अब पर्सेन्टेज टर्ममा भन्ने हो भने हाम्रो 1.39% ले चाहिँ घटेको छ। अब हामी जाउँ क्यान्डलतिर। अब क्यान्डल हेर्ने हो भने चाहिँ आज बेरिस माराबोजु क्यान्डल बनाएको छ अनि यो पहिलाको सपोर्ट एरियालाई पनि ब्रेक गरेर मार्केटमा चाहिँ स्ट्रङ सेलिङ मोमेन्टम छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब मार्केटमा चाहिँ बुल्सहरू भन्दा पनि बेरिस सेन्टिमेन्ट हाबी भएको भनेर चाहिँ हामीले क्लियरली देख्न सकिन्छ। अब यसलाई पनि हामीले बोलिन्जर ब्यान्डबाट हेरौँ है त। बोलिन्जर ब्यान्ड लगाएर हेर्ने हो भने हामीले यो लोवर ब्यान्डलाई केही सपोर्टको रूपमा हेर्छ कि भनेको यसलाई पनि ब्रेक गरेर एग्रेसिभली तल खसेको छ। यस मतलब चाहिँ मार्केटमा चाहिँ बेरिस मोमेन्टम एकदमै धेरै छ भनेर चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट पनि भन्न सकिन्छ। अब हामी जाउँ इलियट वेभ एनालाइसिसतिर। अब इलियट वेभबाट हेर्दा चाहिँ हाम्रो लङ टर्म प्याटर्नमा चाहिँ यहाँ 1 2 3 4 5 बनाएर यहाँ इन्टरमिडिएटको ए वेभ बनायो अनि अहिले चाहिँ हामी इन्टरमिडिएटको चाहिँ बी वेभमा छौँ। अब यो बी वेभभित्र पनि यहाँ 5 वेभ स्ट्रक्चरमा ए वेभ अनि यो बी अनि अहिले हामी रनिङ भनेको सी वेभ हो। अब यो सी वेभभित्र पनि हामीले वेभ्सहरू काउन्ट गर्ने हो भने चाहिँ कस्तो प्याटर्नले जाने प्रोबेबिलिटी छ भन्दा चाहिँ यो गएको फर्स्ट वेभ अनि अहिले यो करेक्सन सेकेन्ड अनि थर्ड फोर्थ फिफ्थ बनाएर चाहिँ हाम्रो यस्तो स्ट्रक्चरमा चाहिँ हाम्रो सी वेभ बनाउन सक्छ भनेर चाहिँ हामीले इलियट वेभबाट चाहिँ भन्न सकिन्छ। अब हाम्रो सी वेभको टार्गेट कति भन्दा चाहिँ 2487देखि 2555को एरिया भनेर चाहिँ मैले हजुरहरूलाई पहिल्यैदेखि पनि भनिरहेको छु। अब यसलाई पनि हामी डेली टाइम फ्रेमबाट न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट इलियट वेभ अनुसार हेर्ने हो भने यहाँ फर्स्ट बनायो, यहाँ सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ बनाएर चाहिँ यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो अनि अहिलेको यो करेक्सनलाई चाहिँ मैले माइनर डिग्रीको चाहिँ सेकेन्ड वेभको करेक्सनको रूपमा चाहिँ काउन्ट गरेको छु। अब यो सेकेन्ड वेभ बनाउने क्रममा पनि यो खसेको ए वेभ अनि यो राइज बी अनि अहिले चाहिँ हामी सी वेभको जर्नीमा छौँ। अब यो सी वेभ बनाउने क्रममा पनि अब यो मार्केट हेर्ने हो भने चाहिँ हामीले जस्तो फोरकास्ट गरेको थियौँ त्यही अनुसार चाहिँ गएको छ। अब यो एरियामा फर्स्ट वेभ बनायो अनि यो माथि जाने क्रममा पनि मैले हजुरहरूलाई अवेर पनि गराएको थिएँ यो सेकेन्ड वेभ हुन सक्छ अनि त्यसपछि एग्रेसिभ थर्ड वेभको डाउनफल आउँछ भनेर चाहिँ मैले भनेको थिएँ। अब हेर्ने हो भने चाहिँ हामीले जस्तो फोरकास्ट गरेको ठ्याक्कै त्यही अनुसार चाहिँ मार्केट गएको छ। अब हामीले के हेर्न सकिन्छ भन्दा 2020को एरियाको चाहिँ सपोर्ट नजिक छ। अब के हुन सक्छ भन्दा चाहिँ यहाँ 1 2 थर्ड वेभ चाहिँ यही एरियाको आसपास लाएर अनि यहाँदेखि हल्का रियाक्ट गरेको जस्तो देखाएर चाहिँ यहाँ फोर्थ वेभ आउने अनि फेरि यो सपोर्टलाई ब्रेक गरेर चाहिँ मार्केटले प्यानिक गराएर यो जोनमा आउन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसमा चाहिँ हामीले फिब रिट्रेसमेन्ट लाएर हेर्ने हो भने चाहिँ कुन एरियामा हुन्छ भन्दा हाम्रो 0.5देखि 0.618 भनेपछि चाहिँ हाम्रो यही हामीले बक्स जोन हेरेको अनुसार चाहिँ 1967देखि चाहिँ 2014को एरियामा आउन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसमा पनि हामीले फेरि ए र सी को गाइडलाइन लाएर हेर्ने हो भने पनि ए बराबर सी कुन एरियामा छ भन्दा चाहिँ हाम्रो 1988 भनेपछि चाहिँ यो एरिया चाहिँ हाम्रो स्ट्रङ डिमान्ड जोनको रूपमा चाहिँ मैले हेरेको छु। अब यसलाई पनि हामीले इन्ट्राडे टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब इन्ट्राडे टाइम फ्रेमबाट हेर्ने हो भने चाहिँ यहाँ 1 2 3 4 5 बनाएपछि चाहिँ फेरि यो सेकेन्ड वेभ बनाउने क्रममा 1 2 3 4 5 बनाएर यहाँ ए वेभ बनायो अनि यहाँ बी अनि यो चाहिँ अहिले चाहिँ हामी सी वेभमा छौँ। अब यो सी वेभभित्र पनि फर्स्ट, सेकेन्ड अनि अहिले चाहिँ हामी थर्ड वेभमा रनिङ छौँ। अब यो थर्ड वेभभित्र पनि वेभ्सहरू काउन्ट गर्ने हो भने कसरी आएको छ भन्दा चाहिँ हाम्रो अब मोटामोटी हेर्ने हो भने चाहिँ वेभ्सहरू काउन्ट गरौँ। अब यो थर्डभित्रको फर्स्ट हुन सक्ने, यो सेकेन्ड अनि फेरि त्यसभित्र 1 2 3 अनि छोडेर 4 5 बनाएर चाहिँ यहाँ थर्डभित्रको थर्ड फोर्थ फिफ्थ बनाउँदै चाहिँ यसरी चाहिँ हामीले एक्सपेक्ट गर्न चाहिँ सकिन्छ। अब यसमा पनि हामीले इमिडिएट टर्ममा हेर्ने हो भने चाहिँ हाम्रो मार्केट कुन एरियासम्म आउन सक्छ भन्दा चाहिँ अब भोलि या पर्सि हेर्ने भनेको चाहिँ हाम्रो यो 2020 देखि कि यही एरियाबाट सपोर्ट लिएला या चाहिँ हल्का तल यहाँ विक जस्तो फर्मेसन गराएर चाहिँ अनि फेरि यो एरियामा यो हाम्रो भित्रको थर्ड वेभ कम्प्लिट गर्ने अनि फेरि फोर्थ फिफ्थ फोर्थ फिफ्थ बनाउँदै चाहिँ हाम्रो ओभरअल सी वेभ कम्प्लिट गर्ने भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब आज चाहिँ मैले डिफ्रेन्ट स्टकहरूको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। हाम्रो फर्स्ट स्टक छ आइसिएफसी। अब आइसिएफसी को चाहिँ हाम्रो अब long term chart weekly chart हेर्ने हो भने चाहिँ हाम्रो के देखेको छ भन्दा यहाँ 1 2 3 4 5 बनाएर चाहिँ क्लियर कट वेभमा चाहिँ यहाँ प्राइमेरीको फर्स्ट वेभ बनायो अनि यहाँ यो करेक्सन हेर्ने हो भने चाहिँ एबिसी सर्ट अफ करेक्सन बनाएर सेकेन्ड वेभ अनि फेरि यो इन्टायर राइजलाई चाहिँ मैले अहिले प्राइमरी डिग्रीको चाहिँ थर्ड वेभको रूपमा चाहिँ काउन्ट गरेको छु। हुन चाहिँ यसमा के पनि हुनसक्छ भन्दा यो 1 2 3 4 5 बनाएर यो लार्जर यो थर्ड भित्रको फर्स्ट पनि हुनसक्छ हैन। तर अब यो हाम्रो पहिलाको फर्स्ट वेभलाई चाहिँ ओभरल्याप नगरेको भएर चाहिँ हाम्रो अहिले चाहिँ यसलाई हामीले फोर्थ वेभको रूपमै हेरौँ। अब यो फोर्थ वेभ कसरी आएको छ भन्दा चाहिँ हाम्रो यहाँ एबिसिडब्लु अनि यहाँ एक्स अनि एबिसिवाई बनाएर चाहिँ in the form of double combination जिगज्यागको रूपमा चाहिँ हाम्रो प्राइमरी डिग्रीको फोर्थ वेभ आएको छ। अब हाम्रो चाहिँ लङ्गर टर्म वेभमा हामीले हेर्ने भनेको चाहिँ प्राइमरी डिग्रीको चाहिँ फिफ्थ वेभ हो। अब यो फिफ्थ वेभभित्र पनि कस्तो सिनेरियोले चाहिँ मार्केट जान सक्छ भनेर चाहिँ हामीले डेली टाइम फ्रेममा हेरौँ है त। अब डेली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ हाम्रो यहाँ के देख्न सकिन्छ भन्दा चाहिँ 1 2 3 4 5 बनाएर चाहिँ डायगोनलको रूपमा यहाँ माइनर डिग्रीको फर्स्ट वेभ अनि ABC sort of correction second wave अनि चाहिँ अब चाहिँ हामी थर्ड वेभमा रनिङ छौँ। अब यो थर्ड वेभभित्र पनि हाम्रो यहाँ वेभ्सहरू काउन्ट गर्ने हो भने 1 2 3 4 5 बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट अनि यो एबिसी सर्ट अफ माइनर डिग्रीको सेकेन्ड अनि अहिले चाहिँ हामी माइनर डिग्रीको चाहिँ थर्डमा छौँ। अब यो थर्ड वेभ पनि वेभ्सहरू चाहिँ डिभाइडेड हुँदै जाने भएको भएर अब यहाँ वेभ्सहरू काउन्ट गर्ने हो भने चाहिँ स्मल टाइम फ्रेममा यहाँ चाहिँ 1 2 3 4 5 बनाएर चाहिँ हाम्रो यो 5 वेभ साइकल कम्प्लिट भएको भएर चाहिँ हामीले यसलाई यहाँ चाहिँ मिनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो भन्न सकिन्छ। अनि त्यसपछि अहिले चाहिँ हामी हेर्ने हो भने मिनर डिग्रीको चाहिँ सेकेन्ड वेभमा छौँ भनेर चाहिँ भन्न सकिन्छ। अब यो सेकेन्ड वेभ चाहिँ कतिसम्म आउन सक्छ भन्दा हाम्रो फर्स्ट वेभको 0.5 देखि 0.618 रिट्रेसमेन्ट लेभल भनेपछि चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको यसलाई हाम्रो 461 देखि 473 को चाहिँ एरिया। अब यो 0.5 देखि माथि गएर अनि यहाँदेखि रिजेक्सन भएको भएर चाहिँ अब हामीले हेर्ने भनेको यो 461 को एरिया। अब यसमा चाहिँ हामीले कसरी आउन सक्छ भन्दा चाहिँ यो वेभ्सहरू इन्टरनल वेभहरू हेर्ने हो भने चाहिँ यो ए वेभ हुन सक्छ, यो बी अनि यो सी बनाएर चाहिँ हाम्रो in the form of zigzag correction second wave बनाउने अनि त्यसपछि हामीले बल्ल फर्दर वेभ्सहरू चाहिँ हेर्न सकिन्छ। अब यो एरियाबाट चाहिँ सपोर्ट लिएर माथि जाने जस्तो सिनेरियो भयो भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दा हामीले चाहिँ यसमा अब एक्सटेन्सन तानेर हेर्ने हो भने चाहिँ यसको टार्गेट लाउँदा हाम्रो यो एरियादेखि चाहिँ 1.618 भनेपछि 627 को एरियासम्म चाहिँ जान सक्छ भनेर चाहिँ हामीले यो एरिया यसमा चाहिँ हामीले यो सपोर्टलाई पनि लिएर हेरौँ। योदेखि चाहिँ यो सपोर्टदेखि यो एरियाबाट चाहिँ हामीले केही बाई सिग्नल पायौँ भने चाहिँ हामीले यो एरियामा यसको बाईको लागि चाहिँ हेर्न सकिन्छ। अब माथिको टार्गेट भनेको यही 627 को एरिया। अब हाम्रो नेक्स्ट स्टक छ केएसबिबिएल। अब केएसबिबिएल को चार्ट हेर्ने हो भने चाहिँ हाम्रो यहाँ 1 2 1 2 3 4 5 3 4 अनि 1 2 3 4 5 भनेर चाहिँ हाम्रो 5 वेभ स्ट्रक्चर कम्प्लिट गरेपछि चाहिँ यहाँ इन्टरमिडिएटको फर्स्ट वेभ बनायो अनि यो करेक्सनलाई चाहिँ मैले इन्टरमिडिएटको चाहिँ सेकेन्ड वेभको रूपमा चाहिँ काउन्ट गरेको छु। अब यो सेकेन्ड वेभ बनाउने क्रममा पनि यहाँ एबिसिडब्लु अनि यहाँ एक्स अनि एबिसिवाई एक्स अनि एबिसिजेड बनाएर चाहिँ in the form of triple जिगज्यागको रूपमा चाहिँ हाम्रो सेकेन्ड वेभको करेक्सन चाहिँ हामीले देख्न सकिन्छ। अब हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ इन्टरमिडिएटको चाहिँ थर्ड वेभको जर्नी हो। अब यो थर्ड वेभ कसरी जान सक्छ भन्दा चाहिँ हामीले लोवर टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब यसको चार्ट हेर्ने हो भने चाहिँ हाम्रो कस्तो सिनेरियो देखिएको छ भन्दा हाम्रो यो एरियादेखि करेक्सन कम्प्लिट गरेपछि चाहिँ 1 2 3 4 5 बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो। अनि हाम्रो एबिसी करेक्सनको रूपमा चाहिँ हाम्रो यहाँ एबिसी बनाएर हाम्रो यहाँ सेकेन्ड वेभ बनायो। अनि अहिले चाहिँ हामी माइनर डिग्रीको चाहिँ थर्ड वेभको जर्नीमा छौँ। अब यो थर्ड वेभ बनाउने क्रममा पनि अब यहाँ हेर्ने हो भने चाहिँ 1 2 3 4 5 बनाएर चाहिँ यहाँ माइनर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेर अनि अहिले हामी माइनर डिग्रीको सेकेन्ड वेभमा छौँ कि भन्ने जस्तो चाहिँ सिनेरियो छ। अब हामीले सेकेन्ड वेभ हेर्ने भनेको रिट्रेसमेन्ट अनुसार चाहिँ 0.5 देखि 0.618 भनेपछि हाम्रो यो 0.5 देखि यसलाई रेस्पेक्ट गरेर बढेको छ, तर यो एरियाबाट चाहिँ हाम्रो रिजेक्सन खाएको भएर चाहिँ हामीले एक्सपेक्ट गर्न अब कहाँ सकिन्छ भन्दा चाहिँ 321को एरियासम्म आउन सक्छ भनेर चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। अब यो आउने क्रममा पनि फेरि हामीले ए इक्वल टु सीको गाइडलाइन लाएर हेर्ने हो भने पनि कुन एरियामा हुन्छ भन्दा हाम्रो चाहिँ यही एरियामा आउने भएको भएर चाहिँ यो एरिया हाम्रो स्ट्रङ चाहिँ बाई जोनको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। अब यसमा चाहिँ हाम्रो अब यो एरियामा आएछ भने चाहिँ हामीले टार्गेट लाउने भनेको फेरि 1.618 भनेपछि यसको चाहिँ एकदम टार्गेट चाहिँ माथि हुन्छ। त्यही भएर होइन यो चाहिँ फन्डामेन्टल्ली पनि राम्रो स्टक छ। अब यसको टार्गेट हेर्ने हो भने चाहिँ 479। अब यो एरियामा आएर चाहिँ केही बाई सङ्केत दियो भने हामीले अब ओभरअल नेप्सेलाई हेरेर चाहिँ बाई लिन चाहिँ सकिन्छ। अब हाम्रो नेक्स्ट स्टक छ PROFL। अब PROFL को चाहिँ लङ टर्म चार्ट हेर्ने हो भने चाहिँ हाम्रो विकली टाइम फ्रेममा 1 2 3 4 अनि इन the form of यो एक्सटेन्डेड फिफ्थको रूपमा चाहिँ यहाँ इन्टरमिडिएटको फर्स्ट वेभ बनायो। अनि यो करेक्सनलाई चाहिँ मैले इन्टरमिडिएटको चाहिँ सेकेन्ड वेभको रूपमा चाहिँ काउन्ट गरेको छु। अब यो सेकेन्ड वेभ चाहिँ in the form of double combination zigzag ABCW X ABCY बनाएर यहाँ सेकेन्ड वेभ बनायो। अनि यहाँ सेकेन्ड वेभ कम्प्लिट गरेर चाहिँ अब थर्ड वेभको जर्नीमा जान लागेको चाहिँ हामीले देख्न सकिन्छ। अब यो थर्ड वेभ बनाउने क्रममा पनि 1 2 3 4 5 बनाएर चाहिँ in the form of expanded diagonal यहाँ माइनर डिग्रीको फर्स्ट वेभ अनि फेरि in the form of flat correction चाहिँ हाम्रो यहाँ सेकेन्ड वेभ बनाएको चाहिँ देख्न सकिन्छ। अब यसलाई चाहिँ हामीले अझै डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। डेली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यहाँ फर्स्ट वेभ बनाएर चाहिँ यहाँ एबिसिए अनि एबिसिबी अनि 1 2 3 4 5 भनेपछि 3 3 5 को स्ट्रक्चरमा चाहिँ हाम्रो in the form of flat correction भनेर चाहिँ हामीले सेकेन्ड वेभलाई हेर्न सकिन्छ। अब यो सेकेन्ड वेभ बनाएर अब हामीले हेर्ने भनेको चाहिँ माइनर डिग्रीको थर्ड वेभ हो। अब यो थर्ड वेभभित्र पनि यहाँ 1 2 3 4 5 बनाएर चाहिँ यहाँ मिनियर डिग्रीको फर्स्ट वेभ अनि अहिले चाहिँ हामी मिनियर डिग्रीको चाहिँ सेकेन्ड वेभको करेक्सनमा छौँ भनेर चाहिँ भन्न सकिन्छ। अब यो 0.5 देखि 0.618 भनेपछि चाहिँ अब यो एरियाबाट माथि गएर यहाँ रिजेक्सन भएको भएर अब हेर्ने भनेको चाहिँ हामीले 0.618 भनेपछि 307 को एरिया भनेपछि योदेखि यो पहिलाको सपोर्ट एरियालाई चाहिँ हामीले एउटा बाई जोनको रूपमा चाहिँ हेर्न सकिन्छ। यसमा पनि यो एरियाबाट चाहिँ फर्किने सिचुएसन भयो भने चाहिँ टार्गेट लाउने भनेको इन्टायर फर्स्ट वेभको चाहिँ 1.618। अब यसमा चाहिँ हामीले के हेर्न सकिन्छ भन्दा फर्स्ट टार्गेट चाहिँ हामीले यो 405 को एरियामा लाउने अनि यहाँबाट रिजेक्सन खायो भने हामी सेल गर्ने, नभए चाहिँ यसलाई पनि ब्रेक गरेर माथि जाने जस्तो भयो भने चाहिँ 468 को एरियालाई चाहिँ हेर्न सकिन्छ। अब बाई लिँदा चाहिँ यो एरियामा केही सेटअप चाहिँ बनाउनु पर्यो। अब ओभरअल मार्केट हेर्ने हो भने चाहिँ हाम्रो अब एबिसी बनाएर हाम्रो करेक्सन कम्प्लिट गर्ने हो। अब यहाँ फर्स्ट सेकेन्ड अनि अब लगभग थर्ड वेभ लाग्न लागेको अनि फेरि एउटा फोर्थ फिफ्थ बनाएर चाहिँ बल्ल हाम्रो करेक्सन कम्प्लिट हुने भएको भएर चाहिँ हामीले अब बिस्तारै जति तल जान्छ हामीले चाहिँ हाई भ्यालु स्टकहरू होइन, फन्डामेन्टल स्टक अनि लोवर एरियामा भएको चाहिँ स्टकलाई बिस्तारै एकुमुलेट गर्न चाहिँ सकिन्छ। अनि हामीले चाहिँ ट्रेडिङ स्टक कहिले किन्ने भन्दा चाहिँ हाम्रो यो 5 वेभ बनाएर हैन एउटा केही बाई सिग्नल दिएर चाहिँ हाम्रो अब फर्दर माथि जाने मोमेन्टम सुरु भएपछि मात्र ट्रेडिङ स्टक बाई गर्न चाहिँ मैले हजुरहरूलाई रिकमेन्ड गर्छु। अहिले चाहिँ हामीले हेर्ने भनेको चाहिँ फन्डामेन्टल स्टक हो। अब कुनै क्वेरी, कुनै सजेसन्स भए पनि कमेन्ट गरिदिनु होला, कुनै स्टक भए पनि कमेन्ट गरिदिनु होला। अनि यो भिडियो मन परे लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।